अब म तपाईहरुलाई चाहिँ कसरी चाहिँ अब यो जस्तै अब तपाईको यो धेरै धागो छ भने अब यो तपाईको म के गर्न देखाउन गइरहेको छु भन्दाखेरि यो धागोलाई चाहिँ कसरी घटाउने भनेर। पहिला सुरु चाहिँ सबै यसरी बुन्नुहोस्। अनि बुन्दाखेरि तपाईले अब अगाडि नै भिडियोमा देखिसक्नुभयो तपाईले कसरी बुन्ने भनेर। यसरी बुनिसकेपछि चाहिँ अब घटाउनलाई चाहिँ तपाईले के गर्नुपर्छ भने यो नर्मली तपाईले बुन्नुहुन्छ भने यतिखेर चाहिँ तपाईले के गर्नु भने यसलाई यसरी निकाल्नुहोस् अनि नबुनिकन यसरी राख्नुहोस् है। अनि राखिसकेपछि फेरि तपाईले अर्को धागोमा चाहिँ बुन्नुहोस्। अनि यसरी बुनेपछि यो जुन त्यो अघि नबुनेको धागो छ त्यो नबुनेको भागलाई चाहिँ यसरी उचालेर यसरी त्यो बुनेको धागो माथिबाट ल्याउनुहोस्। अनि यो एउटा धागो गयो। फेरि पनि देखाउँछु, यसलाई यसरी बुन्नुहोस्। अब म फेरि देखाउँदैछु, यो निकाल्नुपर्ने धागो अथवा घटाउनु पर्ने धागोलाई चाहिँ निकाल्नुहोस् अनि यहाँ यसरी बुन्नुहोस्। बुनेपछि चाहिँ तपाईले चाहिँ यो जुन यो अघि नबुनेको धागो छ त्यसलाई चाहिँ यसरी बुनेको धागो माथि ल्याउनुहोस्। फेरि पनि हेर्नुहोस्, निकाल्नुहोस् अनि अर्को धागोमा बुन्नुहोस् अनि नबुनेको धागोलाई यसरी बुनेको धागो माथिबाट ल्याउनुहोस्। अनि यसरी तपाईले चाहिँ घटाउने गर्न सक्नुहुनेछ।